हामीले 10 बजे तपाईँको गएर गृह के भन्छ सिडिओमा गएर हामीले दर्ता गरेको हामीले। अब लिडरकै कुरा गर्ने हो भने हाम्रो यसमा केही छैन, हामी पछिबाट हाइज्याक गर्न आएको भन्ने जुन चाहिँ आरोप लागिरहेछ त्यो हो भने त त्यसो त हामीले त तपाईँको त हामी नेपालको तपाईँको पत्र हेर्नुहोस् होइन, हामीले 10 बजे गएर सिडिओमा दिएका छौँ हामीले। त्यो भन्दा हामी आधिकारिक भयो, तर हामीलाई त्यो लिनु छैन, श्रेय लिनु पनि छैन, हामी आधिकारिक पनि हो भनेर, किन धेरैजनाले बिचरा दुःख गरेर गरेको आन्दोलन हो होइन। त्यसपछि तपाईँको 9वटा जति तपाईँको त्यसमा चाहिँ निवेदन परेछ भन्ने सुनियो क्या होइन। आन्दोलन भनेको तपाईँको जनताको हो नि त, व्यक्तिको होइन नि त होइन। यो कुरा हामी सबैजनाले बुझ्नुपर्छ। अनि जब तपाईँको यसको लिडरसिप कसले लिने भनेर भन्दाखेरि तपाईँको आर्मीले सबैजनालाई खबर गर्नु, हामीलाई पनि बोलाउनु भएको थियो होइन, अरूहरूलाई पनि बोलाउनु भएको थियो। यसको खासमा कसले चाहिँ गरेको त यो चाहिँ? अब हामी त विभिन्न ग्रुप थियौँ नि त होइन, विभिन्न ग्रुप थियौँ हामीले चाहिँ के गरेका थियौँ भन्दाखेरि त्यतिखेर चाहिँ तपाईँको एम्बुलेन्सहरू बच्चाहरूलाई होइन केही गरी लाठीसाठी हान्थ्यौँ।
त्यसको घटना।
अब त्यो थाहा नै छैन हजुर। म त हेर्नु हजुरको देश विकास हुन्छ भनेर सबैजना एकट्ठा गरौँ भन्ने हिसाबले मात्र म आएको हो। म यहाँ न त मन्त्री पद खान आएको छु, हजुरले देख्नु भएको छ म कहिले मन्त्रीमा आएको, मैले कहीँ भनेको छु म मन्त्री।
सुदन
हामीले यस्तो हो क्या तपाईँको, हामी नेपालीहरू तपाईँको धेरै जस्तो चाहिँ रेको भरमा बुझ्छौँ क्या होइन, उसले यस्तो भनेर उसले यस्तो भनेर होइन। हामीले प्रत्यक्ष देखेको कुरा भयो भने चाहिँ ठिकै हो त्यो होइन। हाम्रो कुरा पनि प्रश्न के थियो भने म चाहिँ तपाईँको घाइतेहरूलाई कहाँ कहाँ छ भनेर जाँदै रातभरि डुल्दै बसिरहेको छु, म चाहिँ घाइतेहरूमा छु होइन।
जसरी होइन ओ यस
अनि अब पीडितहरूलाई के गर्ने कसो गर्ने, अब हामीले यो करप्सनको विषयमा हामीले कसरी मुद्दा उठाउने, अब संविधानले उहाँहरूलाई रक्षा गरेको छ, समात्नु पनि नमिल्ने होइन, संविधान फाल्यौँ भने फेरि राष्ट्र तपाईँको इन्डियाले क्याप्चर गर्ला कि भन्ने डर छ अरे। अब कस्तो दोधारमा छु क्या म हजुर, के गर्ने के गर्ने भनेर म त यो राजनीति नबुझ्ने मान्छेहरूलाई चाहिँ एकदमै समाजलाई चाहिँ एकदम गाह्रो पर्ने रहेछ क्या।
अब यो सबै भइरहेको त्यही त। अब
धिकार्ने चाहिँ फेरि मलाई छ क्या, अब सबैले सोध्छ अफसोस भयो भने चाहिँ म मात्रै है फेरि यसमा चाहिँ। अब हामी चाहिँ बचाउँदैमा बिजी छौँ क्या हाम्रो भाइ बहिनीहरू होइन, समातेको समातेको छ।
चेन्ज।
अब त्यो सिडिओ सबै पुरानै रहेछ, अब मेयर पनि सबै पुरानै, अनि यिनीहरू सबैजना मिलेर हाम्रो त्यो जेनजी भाइ बहिनीहरूलाई समात्दै बसिरहेको रहेछ।
भन्नु आफ्नो।
अब यस्तो छ नि त तपाईँको सरकार, खासमा यो सरकारमा मैले निर्णय गरेर मन्त्री छिराउने भए त म र केपी ओलीमा फरक के होइन। हामीले त्यो व्यवस्था परिवर्तनको लागि हामी लडेको हो होइन। अब टपर टपर टिपेर हामीले जेनजी पुस्ताले मन्त्री राखिदिने हो भने चाहिँ म र केपी ओलीमा, शेरबहादुर देउवामा, प्रचण्डहरूमा फरक के होइन। हामीले त्यही भएर यसमा निष्पक्ष रूपमा राम्रो मान्छे जानुपर्छ भनेर चाहिँ एउटा हो। त्यसमा हाम्रो सल्लाह सुझाव हामी हेरिरहेको छौँ, किन हामी त वाच डग हो नि त होइन। नत्र अहिले सुरुमा त फर्स्टमा त सुरुमा गृहमन्त्रीमा म जान्छु भनेर म उफ्रिन्थेँ होला होइन। मान्छेहरू त मलाई थाहा नै छैन यस्तो साह्रो मान्छेहरू तपाईँको फोन गर्छ भनेर क्या मन्त्री बनाउनुलाई क्या। मेरोमा यहाँ हेर्नुहोस् अहिले कल यति धेरै कल आउँछ, यति धेरै कल आउँछ, मलाई मन्त्री बनाइदिनु पऱ्यो भनेर भन्छ। अनि म त छक्क पर्छु तपाईँको हुन्छ नि। अब त्यो पदको लागि, त्यो पद त तपाईँको मेरो भाइ बहिनीको रगतले बनेको पद छ क्या अहिले त्यसमा। म त लाज लाग्छ क्या त्यसमा कुरा गर्नु। अनि अचम्म लाग्छ होइन, मान्छेहरू आफू आफू माझमा लड्दाखेरि अब मलाई नराम्रो भन्दाखेरि त्यही पनि म सहिरहेको छु होइन, आफ्नै दाजुभाइ हो भनेर सहिरहेको छु। अनि त्यो मन्त्री बन्न तपाईँको यस्तो गर्दैछ, म चाहिँ मन्त्री बनाएको छुइनँ क्या, मलाई मन्त्री म मागेको पनि छुइनँ क्या म मन्त्री भन्नु, तर मान्छेहरू लडेको लडेको छ क्या। यति कुरा हामीले नेपालीहरूले बुझ्नुपर्छ कि सबैजना चाहिँ त्यो एउटा सानो सानो बच्चाहरू मरेर के भन्छ खाली भएको पदहरू हो क्या त्यो होइन। यो कुरा हामी नेपाली समाजले चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। मन्त्रीको लागि फोन मलाई प्लिज नगरिदिनु भनेर मैले भनिरहेको छु क्या। अनि त्यही भएर हामीले इन्टरभिन पनि गरेको छैनौँ यो मन्त्री परिषदको, किन उहाँले आफूले आफ्नै तरिकाले गर्नु पाउनु पऱ्यो नि त। उहाँले सुरुमा एउटा नेम लिस्ट तयार पार्नु भएको थियो, त्यसमा चाहिँ हाम्रो कुलमान दाईको पनि नाम थियो होइन, महावीर पुनकर दाईको नाम पनि थियो। अब उहाँहरूलाई चाहिँ म्यामले एउटा नाम राखेको भरमा चाहिँ खासमा चाहिँ मैले चाहिँ दाईहरूलाई ढोकेकै हो, दाई हजुरहरू आउनु पऱ्यो, देश र समाजमा तपाईँहरूको अलरेडी योगदान छ, थाहा छ तपाईँहरूलाई भनेर मैले कुलमान दाईलाई ढोकेकै हो। प्रष्टै हो, मैले ढाँट्दिनँ होइन, मलाई ढाँट्नु पनि आउँदैन आउँदैन, म एकदम प्रष्ट मान्छे हो। कुलमान दाईलाई मैले रिक्वेस्ट गरेँ, म भाइ म आउँदिनँ, म हेर म आउँदै आउँदिनँ भनेर भन्नुभएको मान्छे हो। कुलमान दाईलाई पनि मैले ढोकेर ढोकेर दाई तपाईँहरू आउनु भएन भने त हाम्रो त सरकार कमजोर हुन्छ होइन, जनता कमजोर हुन्छ भनेर मैले उहाँलाई रिक्वेस्ट गरेर बेग गरेर उहाँले आउनुभयो। हाम्रो महावीर पुन दाई झन् उहाँ त म हेर भाइ किताब बोक्दै ताप्लेजुङमा छु भनेर भन्नुभएको थियो होइन, बिचरा उहाँले पनि। अनि यो म यस्तो आउँदिनँ भनेर कराउनु हुँदै थियो मलाई। मैले पनि दाइ तपाईँ आउनु भएन चाहिँ म देश छोडिदिन्छु भनेर मैले उहाँलाई भनेको, रिक्वेस्ट गरेको हो। हामीलाई के भन्छ हाम्रो महावीर पुन दाईलाई पनि उहाँ दुईजना चाहिँ मैले रिक्वेस्ट गरेकै हो होइन, किनभने म्यामको अलरेडी लिस्टमा थियो क्या। अब बाँकी चाहिँ म बनाउने तर्खरमा छुइनँ, म यसमा छान्दा पनि छान्दिनँ, उहाँले आफ्नो टिम आफै बनाओस् होइन, म्यामले आफ्नै काम गर्नु पाउनुपर्छ। यसमा चाहिँ मलाई केपी ओली र मलाई यो प्रचण्ड अनि मलाई यो हाम्रो तपाईँको कुनै नेता हुनु छैन मलाई। त्यो त आज यो सुने कि मैले मन्त्री परिषद विस्तार हुँदैछ भनेर, अनि म चाहिँ को को हुँदो रहेछ भनेर हेर्न आएको।
छैन।
होइन, थाहा छैन। अहिले तपाईँको मिडियामा आइरहेछ नि त, तपाईँको मिडियामा आइरहेछ नि त।
उहाँलाई त बिस्तारै मिडियाहरूमा अनि सुदन
म त अहिले नै घाइतेबाट आएको हो क्या, त्यो होइन नि। त्यो चाहिँ तपाईँको के हो भन्दाखेरि हामीले जेनजीहरू चाहिँ सबैजना एकदम तिथर बिथर भयो क्या, एकदम तिथर बिथर भयो। अनि हामीले चाहिँ सहजीकरण गर्नको लागि चाहिँ उहाँहरूलाई सम्पर्क गर्नु भन्नलाई चाहिँ खासमा हामीले चाहिँ जेनजीहरूलाई त्यसो गरेको हो। अनि त्यो प्रदेश प्रदेश वाइज पनि छुट्टाएको होइन क्या।
त्यही
मिडियाहरूले चाहिँ तपाईँको अचम्म लाग्छ मलाई होइन, यो किन यस्तो नेरेटिभ बनाउँछ होइन। खासमा अहिले मिडियाकर्मी साथीहरू चाहिँ सबैजना मिलेर हामीले देश बनाउने कसरी बनाउने, बरु समस्या कहाँ छ त मिडियाकर्मीहरूलाई थाहा छ नि त। मेन त छ क्या तपाईँको प्रदेश खारेज गर्ने मेरो हातमा होइन, जनताको हातमा हो।
होइन अहिले।
यसमा सबैजनासँग सल्लाह गर्नुपर्छ क्या हामीहरू। त्यही भएर मैले चाहिँ के सोचिरहेको छु भन्दाखेरि चाहिँ सबै टिमहरूसँग हामी सबैजना मिलेर एउटा सल्लाह के भएको छ भन्दा एउटा ठुलो एउटा कार्यक्रम गरौँ न, जहाँ चाहिँ सबैजना जनताहरूलाई बोलाउँ होइन, मागहरू देखाउँ, त्यो मागहरू सबैजनाको अगाडि अनाउन्स गरौँ। बा प्रदेश खारेज गर्ने माग तपाईँको प्रदेश खारेज गर्ने फेरि मधेसमा आगो लाग्छ भनेर भन्छन् होइन। अब कतिजनाले होइन प्रदेश राख्नुपर्छ तर यो क्याबिनेट घटाउनुपर्छ, मन्त्रीहरू घटाउनुपर्छ भन्ने कुरा गर्छन् होइन। अब विभिन्नको विभिन्न राय छन्। त्यही भएर हामीले चाहिँ के सोचेर एउटा पारदर्शी ढङ्गमा गर्नका लागि यसलाई अझै कसरी पारदर्शी गर्न सकिन्छ, बरु ठुलो सभा गरेर सबै जनतालाई बोलाएर होइन, त्यसमा चाहिँ यस्तो यस्तो छ एजेन्डाहरू, हजुरहरूलाई कस्तो लाग्छ भनेर। किन यो जनताको सरकार हो नि त, जनता पावरफुल हुनुपर्छ जस्तो लाग्छ मलाई। कुनै एउटा व्यक्ति र कुनै एकजना हुन्छ नि, मलाई सिचुएसन लिडर भनेर भन्छु म आफूलाई आफूलाई होइन, म मेरो अन्डरमा पावर हुने अरू कसै प्रधानमन्त्रीको अन्डरमा पावर हुने हुँदैन क्या। हामीले यो लडेको कारणले हरेक एक नेपाली चाहिँ पावरफुल होस् भनेर लडेको नि, त्यही भएर सबैजनाको सल्लाह चाहिन्छ जस्तो लाग्छ मलाई चाहिँ। हजुरलाई एउटा कुरा के भन्छु भन्दाखेरि जब तपाईँको त्यो 15 मिनटको समय थियो नि ममा होइन, देशको सबै रेस्पोन्सिबिलिटी म एक्लै व्यक्तिमा थिएँ क्या। जब म राष्ट्रपति निवासमा जाँदाखेरि म एक्लै थिएँ। हजुरले रमन हाम्रो लयर हुनुहुन्छ, हाम्रो रमन कर्ण, उहाँले प्रष्ट देख्नु भएको छ क्या त्यहाँ म कति ढोकेको छु उनीहरूलाई भनेर क्या। त्यतिखेरको समयमा तपाईँको संविधान खारेज गर्ने भन्ने कुराहरू आइरहेको थियो नि त होइन। तर अब 15 मिनटमा डिसाइड गर्नुपर्छ माग के हो भनेर क्या। माग त तपाईँको जनताको, मैले एक्लै डिसाइड गर्नु मिल्दैन नि त होइन। जनताको माग छ, धेरै कुरा छ, धेरै समस्या छ हाम्रो देशमा त। संविधान खारेज गर्ने कि नगर्ने, संविधान खारेज गर्यो भने के हुन्छ, खारेज नगर्यो भने के हुन्छ, हेर्नुहोस् है। अब जे जस्तो भए नि लिम्पियाधुरा हाम्रो हो भन्ने एउटा हामीमा सबैलाई थाहा छ होइन। त्यसले गरेर पनि मैले संविधान खारेज गर्ने मैले माग अगाडि राख्न सकिनँ क्या, किन त्यहाँको मान्छेको पनि मैले सोच्नु पर्ला नि त होइन। मैले काठमाडौँको मान्छे मात्र भएर नेपाल त होइन होला नि त, सुदूरपश्चिम नेपाल हो, पूर्व नेपाल हो, पश्चिम नेपाल हो होइन। त्यो एउटा कुराले गरेर मैले के सोचेँ भन्दाखेरि चाहिँ होइन यो चाहिँ संविधान चाहिँ खारेज गर्नु हुँदैन, किन खारेज गरिदियो भने चाहिँ हाम्रो लिम्पियाधुराहरू सबै जान्छ, राष्ट्रपति जान्छ, इन्डिया बोर्डरमा छ भनेर भनिरहेछ, इन्डियाबाट आएर अट्याक गरेर हाम्रो लिनु सक्छ भनेर भनिरहेछ। ममा यस्तो प्रेसर थियो कि तपाईँको नगरौँ, तपाईँको के भन्छ यतापट्टि हाम्रो देशलाई इन्डियाले अट्याक गर्ला अरू के होला भन्ने डर, देशै जाला भन्ने डर, अब गरौँ फेरि नेताहरू सबैजना आउला भन्ने डर। अनि मैले सोचेँ बरु देशै बचाउँछु भनेर सोचेर मैले संविधान ठिकै छ खारिज नगरिदिउँ, अब के हुन्छ अगाडि अगाडि।